बारबेलमा हिप थ्रस्ट गर्नको लागि हजुरलाई एउटा स्टेबल बेन्च चाहिन्छ, फर्म चाहिन्छ र बार चाहिन्छ। पहिला हामीले यो फर्मलाई चाहिँ बारमा राख्नुपर्छ। बारको बिचमा चाहिँ हामीले यो फर्मलाई मिलाएर राख्न खोज्नुपर्छ है। यसरी यो फर्मको बिचमा बार भएपछि चाहिँ यसलाई हामी लक गर्छौँ। अब कुनै कुनै फर्म चाहिँ यो लक गर्न नपर्नेवाला पनि हुनसक्छ है। अब बिचमा भएपछि चाहिँ हामी यसलाई समात्छौँ र आफ्नो हिपमा राख्छौँ यसरी है, हिपमा यसरी राख्छौँ। अनि जहिले पनि यो फ्या परेको कुरा चाहिँ माथि फर्केको हुनु पर्यो। यो तल फर्किरहेछ भने चाहिँ फेरि बार चिप्लेर फेरि हाम्रो हिपमै लाग्छ र हाम्रो हिपमा दुख्न सक्छ। अब बारलाई हिपमा राखिसकेपछि चाहिँ हामीले बेन्चको सपोर्ट लिएर यसरी हामी तल आउँछौँ। बेन्चमा चाहिँ हाम्रो मिड ब्याक मात्रै प्लेस भएको हुन्छ। खुट्टालाई हामी सोल्डर डिस्टेन्समा राख्न खोज्छौँ अनि कोरलाई इङ्गेज गर्छौँ। ढाडलाई यसरी आर्च नगर्ने, ढाडलाई पनि सिधा राख्छौँ र अब के गर्छौँ, थ्रस्ट गर्न खोज्छौँ। हिपलाई माथि स्क्विज गराउने अनि डाउन। यो गर्दाखेरि चाहिँ हामी चिन डाउन गरेर गर्नुपर्छ है। हामीले सिलिङतिर नहेरिकन चाहिँ अगाडि एउटा पोइन्टमा हेरेर बसिराख्ने हो र थ्रु आउट the movement नै हामी त्यहीँ हेरेर बस्नुपर्छ। र हामीले चाहिँ निजलाई भित्र आउन नदिने, धेरै नर्मल्ली यसरी राख्यो, अलिकति भित्र आउँछ र हिप थ्रस्ट गर्दाखेरि चाहिँ यो के हुन्छ, अलिकति बाँच्छ है। र ग्लुट्सलाई मजाले स्क्विज गर्ने, 1 2 3 4 5 र कन्ट्रोलमा डाउन आउन पाउनुहुन्छ हजुरहरू। अनि हजुरले हिप थ्रस्ट गर्दाखेरि चाहिँ हजुरको 90 डिग्री क्रिएट हुनु पर्यो है खुट्टामा, र पेट चाहिँ यसरी फुलाउन नखोज्ने, पेटलाई चाहिँ टक्डिन नै राख्ने, यसरी फुलाउन नखोज्ने, पेटलाई चाहिँ भित्र राख्छौँ अनि यो मात्रै स्क्विज गर्छौँ। यो पेटभित्र हुनु पर्यो, यस्तो हुनु भएन है। सो यसरी राख्यो, यत्तिकै स्क्विज गर्छौँ, कन्ट्रोलमा डाउन।